न्यू उपदेश युवा क्लब धनगढीको आयोजनामा 4 दिनसम्म सञ्चालन हुने महोत्सवको मंगलबार सुदूरपश्चिम प्रदेश उद्योग वन पर्यटन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गर्नुभएको छ। थारु समुदायको नयाँ वर्ष तथा माघी पर्वको अवसरमा सुरु भएको महोत्सवले पर्वको संरक्षण, थारु समुदायको संस्कार संस्कृतिको जगेर्ना हुने भएकाले यस्ता मेला महोत्सवलाई निरन्तरता दिनुपर्ने मन्त्री माया भट्टको भनाइ छ।
हाम्रो यो कृषि भूमि उत्पादन हुने भूमिलाई जोडेर उत्पादन, कृषि, पर्यटन र व्यवसाय समृद्धिको आधार हो भनेर हामीले जोडेका छौँ र समृद्धिमा जोड्नका लागि सुखी प्रदेशवासी र समृद्ध प्रदेशवासी हुनका लागि हामीले हाम्रा यस्ता क्रियाकलापहरूको सधैँ जगेर्ना गर्नुपर्छ।
आफ्नो कला संस्कृतिको सम्मान र संरक्षण गर्ने उद्देश्यले महोत्सवको आयोजना गरेको आयोजक पक्षको भनाइ छ।
यो आफ्नो थारू संस्कृति कल्चरहरूलाई जोगाउनलाई र यो ठाउँमा ओल्झेलमा परेको भएको हुनाले वार्ड नम्बर 6 धेरै तालतलैया छन्, यसलाई चाहिँ सबैलाई टार्गेट बनाओस् भनेर हामीले खास महोत्सवको उद्देश्य गरेका हौँ।
सुरु भएको महोत्सवको अवधिभर थारु संस्कृति परम्परा झल्किने नाच गीत खानाका परिकार प्रदर्शन गरिने पार्वती चौधरीले जानकारी दिनुभयो।
घोङ्कीका परिकारहरू, मुसाका तरकारीहरू यसरी चाहिँ खाने। अनि दिउँसो पनि विभिन्न कार्यक्रमहरू राखिन्छ, जस्तो कि मुङ्ग्रे नाच पनि हुन्छ, झुम्रा नाच हुन्छ, मघौटा नाच हुन्छ, हुर्दुङ्गा नाच हुन्छ र लट्ठी नाच पनि हुन्छ।
विपना चन्द, बाबा टेलिभिजन समाचार, धनगढी।